भनेपछि पानीबाट पनि गाडी चल्न सक्छ भन्ने कुरा आज प्रुभ भएको छ, होइन राजेन्द्र
यो त हो, मलाई होप थियो किन हामी जलस्रोत धनी देश हो नि त। मेरो गाडीमा बसेको छ हिरोइनहरू
को को बस्नु भएको छ?
धेरै छन्। फिल्ममा जाँदाखेरि रेखा थापा स्पेसली होइन, रेखा थापा यो गाडी लिएर हामी सँगै जान्थ्यौँ नि त।
हो। अनि रिफिल गर्दाखेरि चाहिँ जुन पानी युज हुन्छ त्यो चाहिँ केमिकली ट्रिटेड वाटर हो, जुन चाहिँ 25 रुपिस पर लिटर पर्छ।
भोलि यो राखेर चाहिँ मान्छेले के पानीबाट हाइड्रोजन चल्यो भने हाइड्रोजन त झन् भयङ्कर बल्ने हो, पिस्टनमा धकाउने हो कि इन्जिन खतम हुने हो कि भने होइन। अनि त्यो विषयमा चाहिँ मैले त अनि उहाँलाई पनि जिज्ञासा राखेँ।
हो, पानी इन्जिनमा गयो भने चाहिँ इन्जिन बिग्रिन्छ होइन, लिक्विड फर्ममा होइन। तर यो यहाँ के भइरहेछ भन्दाखेरि पानी चाहिँ ग्यास फर्ममा चेन्ज भएछ क्या हजुरको, केही पनि इफेक्ट गर्दैन इन्जिनलाई। हामीले चाहिँ इन्जिनको 100% ग्यारेन्टी लिन्छौँ होइन, त्यो फिट भइसके पछाडि। तर सर्भिसिङ चाहिँ टाइममा गर्नुपर्छ होइन।
भनेपछि रकेटमा युज हुने त्यो एउटा डिभाइस चाहिँ हाम्रो राजेन्द्रजीको गाडीमा नि युज भयो भन्न मिल्छ होइन?
यस होइन, अब गभर्मेन्टले चाहिँ सपोर्ट गर्यो भने 100% चलाउँछ भन्ने छ। यस्तोमा त गर्नुपर्छ भन्छु म त, देशलाई राम्रो हुने कुरा भयो नि त। भोलि हाम्रो देशमै बन्ने भइसकेपछि त।
शिशिरजी, अब चाहिँ ठ्याक्कै 100% नै पानीबाट चल्ने गाडी त्यो चाहिँ कहिले आउला, के छ तपाईँको प्लान?
www.majjakotv.com रमाइलो छ।
नमस्ते, मजाको टिभीमा हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा। दर्शकवृन्द, यही ठाउँमा लगभग एक महिना अगाडि इन्जिनियर शिशिर जीसीको पहलमा चाहिँ हाम्रो वरिष्ठ द्वन्द्व निर्देशक तथा कलाकार राजेन्द्र खड्कीको गाडीमा सक्स डिभाइस एउटा फिट भएको थियो। त्यो के छ भने, त्यो प्रविधि चाहिँ के छ भने 40% पानी र 60% चाहिँ पेट्रोल डिजेल राख्ने प्रविधि थियो र त्यो प्रविधि चाहिँ उहाँको गाडीमा कतिको इफेक्टिभ भयो त्यो रिभ्यू लिनको लागि चाहिँ आज हामी यही ठाउँमा आइपुगेका छौँ र आज राजेन्द्रजी र शिशिरजी आउँदै हुनुहुन्छ यही गाडीमा, उहाँहरूलाई स्वागत गर्छु म। राजेन्द्रजी स्वागत छ।
ओहो हेलो ल एकदम thank you बहिनीहरू, फेरि एकपल्ट आइदिनु भयो होइन।
ओके, शिशिरजी पनि आउँदै हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
हजुर नमस्ते।
ओके, लगभग एक महिना भयो होला है यो डिभाइस फिट भएको यहाँ।
एक महिना भयो, भएन एक महिनै भयो।
हिजो तपाईँहरू मैले सुनेअनुसार ट्राभलिङमा चेक गर्नु पनि जानुभएको थियो।
हिजो दिनभरि जस्तै मेन अरू भन्दा पनि माइलेजमा चेक गरिरहेको थियो, अरू त एकदम राम्रो भइसकेको थियो अस्ति नै। अनि माइलेज अलि दिएको थिएन, अनि त्यो के गर्ने भने दाइ म आउँछु भनेको, उहाँ पनि व्यस्त, त्यही पनि आइयो।
भनेपछि शिशिरजी कताबाट, हेटौँडाबाट कि कताबाट नि आइपुग्नु भयो होइन?
होइन, बुटोलबाट।
ए राजेन्द्रजीको लागि भनेर गाडी चेक गर्नको लागि यहाँहरू दुईजना सहकार्य
हजुर
यो किसिमको चाहिँ अब भोलि अब राम्रो भयो भने त देशैको लागि राम्रो हुने भयो नि त।
गर्दै हुनुहुन्छ होइन?
हामी जस्तै गाडीको सोखिनहरू भयो, बाइकलाई पनि हुने रहेछ यो। त्यो भएर हिजो दिनभरि नै प्र्याक्टिस गऱ्यो हामीले। प्र्याक्टिसमा चाहिँ एकदम I'm happy होइन। के भयो भने पहिला नहालिकन, डिभाइस नहालिकन चाहिँ चलायौँ, 3.5 लिटर गयो। डिभाइस राखेपछि पछि फेरि त्यही ठाउँमा सेम रुटमा गएर फर्केर आउँदाखेरि 2.5 लिटर गयो भने 1 लिटर बज्यो भनेको मतलब चाहिँ 30% जति भयो।
इन्जिनमा चाहिँ के डिफ्रेन्स पाउनुभयो तपाईँले?
स्मुथ स्मुथ गाडी नै एकदम नयाँको जस्तो फिल हुन्छ।
स्मुथ है?
जसले राखे पनि ट्राई, आखिरी ट्राई नगरिकन त कसले पनि लिँदैन। ट्राई गर्नलाई चाहिँ दिनभरिको टाइम छ, राखेर हेरेर आफूलाई सेटिस्फाई भएपछि गर्ने चिज हो। मैले चाहिँ स्पेसली चाहिँ प्रमोट गरेको पनि भयो यो किसिमबाट, एउटा नेपाली दाजुभाइले गरिरहेछ भने होइन, मैले उहाँहरूलाई ऋण तिर्नु पनि थियो, उहाँको फ्यामिलीहरूले सबैले फिल्म हेरिदिन्थ्यो, हामीलाई हिट बनाइदिएको थियो। यो काम आयो यो बेला चाहिँ मैले ऋण तिरेको जस्तो फिलिङ पनि भइरहेछ मलाई चाहिँ। लकिली मैले नै अब एक त ट्रस्टै गरेँ, मलाई होप छ होइन। अनि त्यो भएर चाहिँ अब राखे हुन्छ भन्छु म चाहिँ। मतलब चाहिँ 40% चाहिँ भएको छैन, स्टेट 30% भनेको धेरै हो नि हाम्रो लागि त। एउटा गाडीको चालदेखि लिएर सबै राम्रो हुने भयो नि,
पिकअप कस्तो छ यो गाडीको?
राम्रो। एक त सोर्सेस चिज राम्रो, त्यसमा यो हालेपछि त कस्तो भने नयाँ गाडीको जस्तो भयो कि होइन।
ए
त्यो भएकोले चाहिँ बेस्ट।
भनेपछि उकालो ओह्रालो ट्राभल गर्दा त्यो पनि?
हामी त एकदम दक्षिणकाली गएको होइन, किन भन्दाखेरि अफरोड पनि हेर्नु पऱ्यो भनेर अफरोड पनि गयौँ।
ए
त्यो गर्दाखेरि ठिक बेस्ट।
ओके। शिशिरजीले चाहिँ पहिला पनि अरू गाडीमा पनि युज गरिसक्नु भएको थियो होइन?
हजुर,
यो गाडीमा चाहिँ तपाईँले युज गर्दा पर्सनली चाहिँ कस्तो लाग्यो तपाईँलाई?
यो चाहिँ छुट्टै एक्सपिरियन्स थियो अरू गाडीभन्दा। एकमा फर्स्ट कुरा त यो एउटा ऐतिहासिक गाडी हो होइन, हाम्रो लेट किङ हजुर सरकारहरूले चढ्नुभएको गाडी, अनि त्यो माथि फेरि उहाँले चढ्नुभएको गाडी होइन, त्यसै अब यो भिन्टेज भइसक्यो होइन।
निराजन सरकारले।
त्यो माथि अब यस्तो गाडीमा अब गर्नु पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो अनि रिजल्ट पनि राम्रो आयो अनि म धेरै खुसी छु त्यही भएर।
हिजो चाहिँ गाह्रो गाह्रो भएर पहिला हाम्रो यहाँको यो डायमन्ड वर्कसपको चाहिँ ओनर पनि भन्नुपर्छ, हाम्रो हेड मिस्त्री, अनि अर्को राजेश भाइ पनि थियो। हामी नेवारीमा कुरा गर्दै थिएँ होइन। अनि मैले चाहिँ उहाँलाई चाहिँ अब उहाँको त हिजो त यो कस्तो फिल्मको क्लाइमेक्सेस थियो नि त, मलाई पनि क्लाइमेक्सेस थियो, मैले ट्रस्ट गरेँ। हुन त मैले पहिलाको न्युजमा चाहिँ अरूभन्दा पनि माइलेजको कुरामा म चाहिँ गाडी यो राख्ने भनेको खास गरेर चाहिँ माइलेजै राख्ने हो मान्छेले। त्यो नहुन्जेलसम्म हामीलाई फिल्मको लास्ट भाग हेरे जस्तो भइरहेको थियो, त्यो पेट्रोल पम्पको मेन काँटामा होइन, मेन काँटामा कि अझ। अनि हामीले अझ हिजो चाहिँ के भने अब त्यो काँटा हेर्दा हेर्दा ठ्याक्क चाहिँ 3.5 गएको थियो, 3.5 गएको थियो। पछि राख्दै गएपछि म चाहिँ माथि हेरेको थिएँ, उहाँ चाहिँ यहाँ बिर्को खोलेर हेरिरहेको थियो, जति भरेको त भर्नु पऱ्यो भनेर हामीले। अनि ठ्याक्क 2.5 भन्नुपर्छ त्यो आएपछि 1 लिटर बच्यो। ल ल मैले जुन भाइलाई ट्रस्ट गरेको म चाहिँ ल म I'm happy है, एकदम भयो, म एकदम ह्याप्पी।
Thank you.
Okay, पानी चाहिँ कतिचोटि चेन्ज गर्नुभयो यसमा?
त्यो पर्दैन, त्यो सिस्टम चाहिँ उहाँले नै भन्छ होला मेरो विचारमा। मलाई चाहिँ के भनेको छ भने एक खेप यो 4 लिटरको हुने रहेछ, 4000 किलोमिटरसम्म फेर्नु नपर्ने। जब 4000 सकिँदै जान्छ नि अनि त्यसपछि त्यो पानी चाहिँ कति 25 रुपियाँ लिटर लिन्छ भने होइन।
हजुर हजुर, यो चाहिँ ट्याङ्कको क्यापेसिटी चाहिँ 4.6 लिटर छ होइन।
हो, शिशिरजीले भनिदिनु पर्ला यो चाहिँ।
अनि एक फुल ट्याङ्क भएपछि चाहिँ मिनिमम 4500 किलोमिटरसम्म चाहिँ यो ट्राभल गर्छ। त्यस पछाडि अनि बल्ल रिफिल गर्ने हो। अनि रिफिल गर्दाखेरि चाहिँ जुन पानी युज हुन्छ त्यो चाहिँ केमिकली ट्रिटेड वाटर हो, जुन चाहिँ 25 रुपिस पर लिटर पर्छ। भनेपछि हजुरको 100 रुपिसदेखि लिएर 125 भनौँ न होइन, 125 रुपिसमा चाहिँ हजुर 4500 किलोमिटर चाहिँ हिँड्न सक्नुहुन्छ।
राजेन्द्र दाई, कहिलेकाहीँ यो ट्रिटेड पानी नहुँदा त समस्या पर्ला नि त फेरि।
त्यही भएर अघि पनि मैले कुरा गरेँ। अब जस्तो कि एउटा अहिलेको लागि चाहिँ डायमन्डमा यहाँ भयो होइन, यहाँ कति पनि आउँछ, यहाँ गर्दाखेरि पछि त पानी यहीँ पाउँछ नि, अनि यो मेन्टेनेन्स पनि उहाँले बनाउँछ भनेपछि चाहिँ के भयो होइन। अनि सबभन्दा ठुलो कुरो चाहिँ इन्जिनको ग्यारेन्टी लिने भयो, उहाँले बोल्नुहुन्छ। यो चाहिँ सबभन्दा मान्छेलाई डर के हुन्छ भने गाडी महँगो हुन्छ, पुरानो माया गरे हुन्छ, महँगो आफ्नो ठाउँमा होला, भोलि यो राखेर चाहिँ मान्छेले के पानीबाट हाइड्रोजन चल्यो भने हाइड्रोजन त झन् भयङ्कर बल्ने हो, पिस्टनमा धकाउने हो कि इन्जिन खतम हुने हो कि भने होइन। अनि त्यो विषयमा चाहिँ मैले त अनि उहाँलाई पनि जिज्ञासा राखेँ होइन, हामीले रिसर्च गरेको त्यसैमा हो, पिस्टनको क्यापेसिटी कति हुन्छ होइन, त्योभन्दा माथि राख्यो भने त हामीले त धेरै जति पनि बढाउन सक्छ नि त, 100% पनि गर्न सक्छ, पिस्टनलाई धान्दैन भनेपछि यसो ओके भनेर अनि हेरेको सब पर्फेक्ट छ।
दाइलाई एकदम पर्फेक्ट लाग्यो। शिशिरजी, के छ भने कुनै पनि इन्जिनहरूमा चाहिँ पानी हालेपछि चाहिँ बिग्रिन्छ भन्ने एउटा जुन एउटा इलुजन भनौँ न, सबैले त्यो भनिराख्नु भएको हुन्छ।
हजुर
के हो खासमा यो कुरा चाहिँ? पानी नै युज भएको छ तर पनि इन्जिन बिग्रिएको छैन यो युज गर्दा चाहिँ, यो प्रविधि युज गर्दा?
हजुर, हो, पानी इन्जिनमा गयो भने चाहिँ इन्जिन बिग्रिन्छ होइन, लिक्विड फर्ममा होइन। तर यो यहाँ के भइरहेछ भन्दाखेरि पानी चाहिँ ग्यास फर्ममा चेन्ज भएछ क्या हजुरको, हाइड्रोजन र अक्सिजनमा स्प्लिट भएर एउटा ग्यास चाहिँ इन्जिनभित्र जाने हो, पानी जाने होइन कि ग्यास चाहिँ जाने हो। त्यही भएर त्यो ग्यास भनेको चाहिँ फ्युल हो होइन, त्यसले चाहिँ अनि इन्जिन चलाउन मद्दत गर्छ, झन् इन्जिनलाई राम्रो गर्छ होइन। अनि त्यही भएर चाहिँ यो चाहिँ कन्सेप्ट चाहिँ पानीले चल्छ भन्दाखेरि त्यो पानी लिक्विड फर्मले चल्ने होइन कि होइन, ग्यास जुन पानीदेखि निक्लेको ग्यास हुन्छ त्यसले चल्ने हो। त्यही भएर चाहिँ केही पनि इफेक्ट गर्दैन इन्जिनलाई। हामीले चाहिँ इन्जिनको 100% ग्यारेन्टी लिन्छौँ होइन यो फिट भइसके पछाडि। तर सर्भिसिङ चाहिँ टाइममा गर्नुपर्छ होइन, अनि एकदमै राम्रो हुन्छ।
टाइम भन्नाले तपाईँको कसो हो चाहिँ अब यो 4 लिटर राखेर फोर ए त्यो त गरिहाल्छ नि।
होइन होइन, आफ्नो सर्भिसिङ, गाडीको सर्भिसिङ गर्ने टाइम हो, त्यति मात्रै ध्यान दियो, मोबिल टाइममा हालिदिनु पऱ्यो होइन।
ए ए ए मलाई कन्फ्युज भएछ।
ओके, यो जिपमा नभइकन ट्याक्सी, स्कुटी, बाइकहरूमा नि युज गर्न मिल्छ कि मिल्दैन?
हजुर, यो कुनै पनि यो bike, scooter, bus, car, truck, excavator अनि जेनेरेटर कुनै पनि इन्टरनल कम्बसन इन्जिनमा युज गर्नु मिल्छ यसलाई चाहिँ।
अनि मिसाइल, रकेटहरू जस्तो चिजहरूमा चाहिँ?
मिल्छ, तर देशमा अब कहिले रकेट बन्छ होइन, त्यस पछाडि चाहिँ अनि।
त्यो बेला फेरि उहाँको खाँचो हुन्छ।
ओके, भनेपछि एक हिसाबले हाम्रो राज
अब देशमा युरेनियम आइरहेछ, रकेट बनाउनु पर्छ, त्यसमा हाइड्रोजन चाहिन्छ, होइन, त्यहाँनिर पनि काम आउँछ।
भनेपछि रकेटमा युज हुने त्यो एउटा डिभाइस चाहिँ हाम्रो राजेन्द्रजीको गाडीमा नि युज भयो भन्न मिल्छ होइन?
यस यस, त्यसको चाहिँ भनौँ न 40% गयो, 100% होइन कि 40% युज गर्थेँ होइन।
कम्पेरिजन।
अब गभर्मेन्टले चाहिँ सपोर्ट गर्यो भने 100% चलाउँछ भनिरहेको छ। यस्तोमा त गर्नुपर्छ भन्छु म त, देशलाई राम्रो हुने कुरा भयो नि त। भोलि हाम्रो देशमै बन्ने भइसकेपछि त किन अरू ठाउँमा परदेशमा किन निर्भर हुने हामी होइन। ठुल्ठुलो अब कारखानाहरू छ, गाडीको बडी बनाउने मान्छेहरू छन् यहाँ, टायर बनाउने यहीँ गोर्खाली छ हाम्रो, म यहीँ हुनु रहेछ नि त।
ओके, एक महिना अगाडि हामीले जुन एउटा यो भिडियो हालेका थियौँ तपाईँकै गाडीको होइन, फिट हुँदैछ त्यो प्रविधि भनेर दर्शकहरूले एकदम रुचाउनु भएको थियो, त्यो भिडियोलाई पनि एकदम धेरै भ्युज गएको थियो होइन। पर्सनली चाहिँ तपाईँहरूले कतिको त्यो पाइराख्नु भएको छ, कनेक्सन कतिको छ दर्शकहरूसँग?
होइन, मलाई चाहिँ धेरै धेरै फोन गर्थ्यो कि साथीहरूले, धेरै नै गर्थ्यो। अनि मैले त्यसमा लास्टमा एउटा पोइन्ट भनेको थिएँ, माइलेज चाहिँ पछि भन्छु है, म अहिले भन्दैन, किनभने मैले उहाँसँग मेरो के लेनदेन छ, उहाँले कति पैसा लिने हो त्यो पैसा दिएको छु मैले होइन, उहाँले राखिदिएको छ। यसमा कुनै पनि बिचमा केही स्वार्थ सार्थ केही पनि छैन। अब म त पब्लिक फिगरको मान्छे हो, मैले जेन्युन बोल्नुपर्छ, नभएको कुरा बोलेर त भएन नि, भोलि त राजेन्द्र खड्काले घरमा घेर्न आउँछ होइन, चिज पो उहाँको भयो त। अब त्यसको लागि मैले चाहिँ म पछि बहिनीलाई पनि भनेँ होइन, परिवारले पनि कहिले गर्ने भन्थ्यो मलाई, मैले पछि पक्क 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 भनेँ। अनि हामी यसैमा छलफल गर्दा गर्दा हिजो चाहिँ फाइनली अब चाहिँ मैले चाहिँ राखे हुन्छ होइन। अब राख्नलाई सम्पर्क गर्नु पऱ्यो भने यहाँ डायमन्डमा छ, उहाँलाई चाहिँ कनेक्ट गरिदिने होइन। म त मेरो साथीहरू कति पनि छ, अब राख यार भन्छ म त।
शिशिरजीले चाहिँ कतिको राम्रो प्रतिक्रिया, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ?
मैले रेस्पोन्स चाहिँ एकदम राम्रो पाइरहेको छु, सबैजना खुसी हुनुहुन्छ होइन, अनि एकदमै सन्तुष्ट हुनुहुन्छ सबैजना।
ओके, कसैले चाहिँ यो मजाको टिभीको भिडियो हेरेर मैले तपाईँलाई कल गरेको त्यस्तो चाहिँ आएको छ कि छैन? त्यस्तो केही
आछन् त्यस्तो क्वारिजहरू आउँछ, धेरै आछ।
मजाको टिभी पनि हिटै रहेछ नि त होइन, इन्टरटेन पनि हिटै छ र मजाको टिभी पनि हिट खुब हेर्दैछ ल, एकदम भाइ बहिनीहरूलाई पनि बधाई छ। राम्रो माइलेज चाहिँ आफ्नो टेलिभिजनको क्षेत्रमा चाहिँ।
राजेन्द्र दाई हाम्रो शिशिर दाई भएपछि पक्कै पनि भिडियो त हिट हुने भइगयो नि, उहाँहरूको then होला त्यो।
अनि म चाहिँ फाङफुङ डाइरेक्ट बोल्ने मान्छे हो नि त होइन। कति त अझ राखिरहेको छु, किन म अब सबै चाहिँ पार्टीलाई मैले जुन प्रोजेक्ट एउटा गरिरहेको छु सबैलाई समेटेर गर्नुपर्ने, पार्टीहरूलाई एक ढिका भएर गर्नुपर्ने भएकोले चाहिँ म कति कुराहरू अलि रिजर्भ गर्न थालेको छु। अब उहाँको विषयमा त झन् नेपाल अधिराज्यले नै हेर्नुपर्ने भयो नि त।
ओके शिशिरजी, अब चाहिँ ठ्याक्कै 100% नै पानीबाट चल्ने गाडी त्यो चाहिँ कहिले आउला, के छ तपाईँको प्लान, भावी प्लान?
यसमा चाहिँ अहिले चाहिँ मलाई एकदमै त्यसको लागि चाहिँ गभर्मेन्टको सपोर्ट एकदमै ह्युज सपोर्ट चाहिन्छ होइन। अब अझसम्म गभर्मेन्टदेखि त्यसरी पहल भएकै छैन होइन। अब उहाँहरूलाई थाहा छ अहिलेसम्म 40% चाहिँ भएको छ भन्ने सबैलाई जस खबर भइसकेछ। तर अब उसलाई ल्याएर अब कहीँ हामीले ठाउँ दिएर अनि उसलाई चाहिँ अझै यो बढाउनतिर लागौँ भन्ने सोच चाहिँ कसैको पनि छैन अहिलेसम्म चाहिँ होइन। अनि म चाहिँ त्यही सोच आओस् अनि सरकारदेखि फोन आओस् अनि गएर सरकारी ल्याबमा बसेर काम गर्न पाऊँ भन्ने खालको इच्छा चाहिँ मलाई एकदम भित्रैदेखि नै छ।
आउँछ आउँछ।
ओके, यो सक्स डिभाइस जुन तपाईँले युज गरिराख्नु भएको छ होइन, यो चाहिँ तपाईँले आफै बनाउनुहुन्छ कि अन्तबाट ल्याउने हो कि के हो खासमा?
यो चाहिँ हाम्रो सबै सामानहरू चाहिँ नेपालमा एभाइलेबल नहुने भएर चाहिँ हामीले बाहिरदेखि चाहिँ आउटसोर्स गरिरहनु परेको छ। अनि सामानहरू र मेटेरियलहरू लिएर आउने अनि त्यसलाई मजाले डिजाइन गर्ने, त्यसलाई कट गर्ने, त्यस पछाडि अनि टेस्टिङ जोड्ने, टेस्टिङ गर्ने, त्यस पछाडि अनि रिजल्ट आएपछि अनि बल्ल त्यो प्रोडक्ट चाहिँ अनि बाहिर निक्लिन्छ।
भनेपछि पानीबाट पनि गाडी चल्न सक्छ भन्ने कुरा आज प्रुभ भएको छ होइन राजेन्द्र दाई?
यो त हो, मलाई होप थियो किन हामी जलस्रोत धनी देश हो नि त होइन। मेरो इच्छा चाहिँ भोलि नेपालमै, मैले पहिला पनि एउटा इन्टरभ्यू भनेको थिएँ कि हामी यति जलस्रोत धनी देश छ, जापान जस्तो विकसित देशलाई, अमेरिका जस्तो धेरै देशहरू छ नि त, उहाँहरूले हामीलाई चाहिँ कर्णालीको पानीबाट चलाइदियो, कोशीको पानीबाट चलाइदियो बनाइन्छ होला। यो नेताहरूले सुन्नु पऱ्यो। हामी त जलै जलै जल्छ त होइन, पेट्रोल खानेबाट निकाल्नु पर्छ, जल त त्यसै माथिबाट आउने भयो। त्यसलाई उहाँहरू जस्तै साइन्टिस्टहरूले चाहिँ अलिकति मोडिफाई गरेर के के राखेर मिलाएर निकाल्नु त हो नि यो पनि होइन। त्यो भएर एक दिन चाहिँ नेपाल पनि धनी हुन्छ, यो ताल भयो भने चाहिँ। यहाँ पानीबाट चल्ने भइसकेपछि नेपाल धनी भइहाल्यो नि त अनि होइन।
पक्कै। ओके, यो डिभाइस फिट गरेपछि चाहिँ को कसले आफ्नो गाडीमा घुमाउनु भयो तपाईँले? भाउजूलाई घुमाउनु भयो?
धेरै घुमाएँ मैले भने पहिला अब उसलाई त त्यति हुँदैन होइन, देखिस् गाडीको खोइ आवाज होइन, फर्स्ट उनीहरूलाई एट्याक छ, अनि तिमीलाई यहाँ टाउको दुख्दैन अब गाडीभित्र अक्सिजन छ भित्र, यो भेन्टिलेटर जस्तो भइसक्यो यो गाडी।
के भन्नुभयो त भाउजूको रेस्पोन्स?
होइन। अनि हिजो एउटा हाम्रो हिराजीले पनि एउटा जिज्ञासा के राख्यो भने त्यो कहीँ कहीँ चाहिँ तपाईँले राम्रो आइडिया दिएको है हिराले, त्यो अक्सिजन नपुगेको हुन्छ नि कुनै कुनैलाई मास्क एउटा पनि राखिदिनुहोस्। अब चाहिँ तपाईँले जसलाई दिँदाखेरि मास्क भयो भने त्यसमा जोडेपछि सिधै अक्सिजन लिनु पायो नि त होइन, अक्सिजनको सिलिन्डर चाहिएन, यसैबाट प्रडक्ट हुने भयो, त्यो पनि एउटा राम्रै भयो।
राजेन्द्र दाईको इन्डस्ट्रीमा चाहिँ एकदम धेरै फ्यानहरू पनि हुनुहुन्छ, मेन त हिरोइन पनि होइन, हिरोइनहरूलाई घुमाउने इच्छा छ कि छैन तपाईँलाई?
होइन उनीहरूले राख्छ, अब हिरोइनहरू पनि गाडी छ नि त होइन, सब बहिनीहरू हो नि त, चेलीहरू हो होइन। म त के भन्छु भने पर्सनल लाइफ आफ्नो आफ्नो हुन्छ, तर एउटा मिडियामा आएपछि बहिनी पनि मेरो चेली हो, किनभने यो लाइनमा आयो नि त होइन। म अरूले जेसुकै भन्नुहोस्, म त झगडा गर्छु पहिला पहिला त हिरोइनलाई गाली दिएँ कि म कुट्न जान्छु, किनभने उसले पनि सङ्घर्ष त्याग बलिदान गरेर यहाँ आइपुग्यो नि। आज बहिनीले जसले जेसुकै what ever भन्नुहोस् न, तर म मिसनमा छ नि त भनेपछि ए एउटा बहिनी आयो है, परिवार हो यो, एउटा मलाई पनि फेरि बढ्यो भन्छु म चाहिँ के, भोलि म के भयो भने त यता दिन्छ नि त, मलाई पनि त बढ्यो नि दाइ, यस्तो थियो यस्तो थियो यस्तो थियो भन्छ नि त। त्यही भएर म सबैलाई welcome गर्छु। अनि नयाँ नयाँ चिज गर्नेहरू यो क्षेत्रमा त यो अहिले पानीको मात्र होइन, कतिवटा छ नि आविष्कार गर्ने, हेलिकप्टर बनाइरहेको छ होइन। यस्तो यस्तोलाई सञ्चय गऱ्यो भने यो देशमा छ नि त, यहाँ विदेश जानै परेन क्या यो देश। मैले एकदम विदेश धेरै घुमेको भएर मैले विदेशको हालत देखेर त्यहाँ जान्छन्, मजबुरी छ जान्छ आफ्नो ठाउँमा कि, तर त्यहाँ गएपछि जुन नेपालको फ्रिडममा बसिरहेको, नेपालको कानुनमा बसिरहेको त्यहाँ पाउँदैन अर्को देशमा चाहिँ होइन। भरे यहीँ सबै चिज यस्तो यस्तै भाइहरू बहिनीहरू जम्मै भइसकेपछि त गभर्मेन्टले सपोर्ट गर्यो भने भयङ्कर भइहाल्यो नि।
ओके दाइ, तपाईँलाई चाहिँ पर्सनल चाहिँ को हिरोइनलाई चाहिँ घुमाउन मन छ यो गाडीमा?
मलाई त सबै भने नि मेरो सबै चेलीहरू हो। पहिला त मेरो आफ्नै लाइफको हिरोइनलाई घुमाइरहेको छु होइन, अरू हिरोइनहरू पनि छ नि आफ्नो। मेरो गाडीमा बसेको छ हिरोइनहरू
को को बस्नु भएको छ?
धेरै छन्। फिल्ममा जाँदाखेरि रेखा थापा स्पेसली होइन, रेखा थापा यो गाडी लिएर हामी सँगै जान्थ्यौँ नि त, अनि बस्छ। अब उनीहरूलाई के भन्छ भने निराजन सरकारको गाडी हो, पारा सरकारहरूदेखि सबै पहिले चढेको होइन, एउटा त्यो पनि जिज्ञासा हुने रहेछ कि होइन। पहिला रोयल फ्यामिलीहरूले चलाएको गाडी भनेपछि मान्छेलाई एउटा क्युरियोसिटी हुने रहेछ। हिजो उहाँले पनि ड्राइभ गर्नुभयो, दाइ म एकपल्ट चलाउँ भनेपछि चलाउनुहोस् भनेर मैले दिएँ। अलिक गाडी हो
नर्मल गाडी र यो निराजन सरकारद्वारा गिफ्टेड गाडीमा चाहिँ के फरक पाउनुभयो शिशिरजीले?
यो गाडी चाहिँ 1994 मोडलको गाडी हो कि होइन। अनि 1994 त्यति बेला पनि यो गाडी चाहिँ अटोमेटिक हो क्या, यसमा चाहिँ म्यानुअल गियर छैन क्या, अटोमेटिक, अनि क्लच छैन होइन। अनि चलाउँदाखेरि नि कस्तो आनन्द आउने होइन, क्या मजाको। अब त्यो जमानामा नि यस्तो गाडी रहेछ भनेर म एकदमै अचम्म परेँ क्या। अब अहिले बल्ल आइरहेछ नि त अटोमेटिक गाडीहरूको, अहिले बल्ल ऊ भइरहेछ। अब 1994मा अब यस्तो गाडी थियो क्या, अब सरकारहरू त्यस्तो गाडी चढ्नु हुँदो रहेछ क्या अब।
त्यो त सरकारले चढ्ने, आम जनताले त हरपट्टि चढ्छ होला, थाहा पाउने चढ्छ, जो चाहिँ राणाजीहरूकोमा पनि फ्यामिलीमा होला, किनभने उनीहरूसँग पहिलेदेखि पैसा भएको मान्छे भइहाल्यो होइन। अब त्यो महँगो छ नि, अब त्यो बेला त यो गाडी मेरो विचारमा त्यो टाइममै यो गाडी त्यहाँ 35 लाख जति होला त्यो टाइममै, किनभने अब फङ्सन भएको गाडी भयो, अटोमेटिक भयो होइन, भनेपछि अब एउटा पैसा पनि कुरा हो नि होइन।
त्यही त।
त्यो भएकोले चाहिँ मैले चाहिँ स्याहार्नसम्म स्याहारिरहेको छु।
ओके, हिजो गाडी टेस्टिङ गर्दा चाहिँ कसले चलाउनु भयो, शिशिरजीले कि तपाईँले?
पहिला मैले चलाएँ, अब पहिला
ए शिशिरजी, कतिको डर लाग्यो तपाईँलाई उहाँले गाडी चलाउनु?
होइन, हामी आनन्दले नै गइरहेको थियौँ।
अब त फ्यामिलियर भइसक्यो यो भाइ त मेरो फ्यामिलियर भइसक्यो कि, त्यो भएर कि अब मसँग जो पनि अहिले पनि स्ट्रिटमा गयो भने यसो हेर्छन् होइन मान्छेले, अर्को गेटअपै त्यस्तो छ कि अब के गर्ने भने होइन, लाइनै यस्तो लाग्यो। त्यो भएर चाहिँ अनि पछि गफ गरेर गएपछि त डोमेस्टिक रहेछ यो मान्छे त।
घुलमिल हुँदै गएपछि तपाईँलाई चिन्ने एकदम।
म त जम्मैलाई यो त प्राकृतिकको then हो नि, बहिनी भयो, म भयो, शिशिरजी भयो, भाइ भयो, यहाँ प्रभात भयो, यो त कुदरतका then भन्छ नि, प्राकृतिक then हो। यो त हामी सबै यहाँ वान वे टिकट लिएर आएको छु होइन, फेरि बच्चा हुन सक्दैन होइन। सबैलाई इन्जोय गर्नुपर्छ, रमाइलो गर्नुपर्छ भन्छु म चाहिँ, आफ्नो आफ्नो स्टाइलले होइन, हुनेले हुने गर्छ, नहुने जे होस् इन्जोय गर्नुपर्छ भन्छु म चाहिँ।
डिभाइस फिट भएको छ, ठ्याक्क सक्सेसफुल पनि भएको छ, धेरै धेरै बधाई छ तपाईँहरू दुईजनालाई होइन।
यो आज एकदम म I'm happy, म चाहिँ एकदम ह्याप्पी छु होइन। बाँकी त उहाँले भनिसक्यो, इन्जिनको सबभन्दा मान्छेलाई इन्जिनको ग्यारेन्टीको कुरा आउँछ, त्यो पनि भइसक्यो। माइलेज मैले नै भनिसकेँ, do it, राख कसले राखे हुन्छ।
ओके, अन्त्यतिर छौँ हामी यति बेला, के भन्न चाहनुहुन्छ अन्त्यमा दर्शकलाई?
एकदम मजाको टिभी हेराउनु भएको सम्पूर्ण मेरो चाहिँ भ्युवर्सहरूलाई, मलाई राजेन्द्र खड्की बनाउने सबैलाई मेरो चाहिँ सेल्युट। लाइफ यस्तै हो, एक दिनको जिन्दगी हो, सुतेपछि उठ्ने ग्यारेन्टी छैन, रमाइलो गर्नुहोस् भन्छु म चाहिँ। दुःख पीडा आफ्नो ठाउँमा छ क्या हुन्छ नि।
ओके शिशिरजी, अन्त्यमा के भन्न चाहनुहुन्छ?
फर्स्टमा चाहिँ मजाको टिभीलाई धेरै धेरै धन्यवाद होइन। अनि नेक्स्टमा चाहिँ अब यो प्रोजेक्ट चाहिँ अब मैले नेपालभरि नै फैलाउने मेरो चाहिँ ठुलो सोच हो होइन, मेरो सपना नै त्यही हो। अनि त्यसको लागि चाहिँ अब विभिन्न ठाउँमा अब फ्रेन्चाइज दिन चाहनेहरू जो जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूलाई चाहिँ मोस्ट welcome भन्न चाहन्छु होइन। मेरो अफिसको, हाम्रो कम्पनीको नाम चाहिँ जिसी रिसर्च एन्ड डेभलपमेन्ट हो। यो चाहिँ मेन अफिस चाहिँ बुटोलमा छ। अनि त्यहाँ आएर सम्पर्क गर्दा नि हुन्छ अथवा मलाई कल गरेर सम्पर्क गर्दा नि हुन्छ भन्न चाहन्छु।
Okay, thank you so much तपाईँहरूको टाइमको लागि।
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।